मैले भेटेको छैन ल। हो। ओ है ऊ
चिसो मुढामा सर्नु पर्ने है, गाह्रो त गाह्रो हो नि,
बेलुका त ज्यान म त सिस्ने मात्रै खाउँ जस्तो भयो, साह्रै मिठो भयो।
खानुपर्छ। यति छिट्टै खाएको छ, 2 घन्टा गफ लाएर बस्नुपर्छ।
यहाँको
हिजो 10 बजे
यो खाइएको छ। च्याख्ला चाहिँ पाकिसक्यो, एकछिन पकाएपछि मरमसला हालौँला, फिर्के लाउनुपर्छ फेरि, यत्तिकै पाक्दैन यो। ए
एक्लैलाई चाहिँ अलि अल्छी लाग्ने। अलिअलि पोली हेरौँ त भाइ कस्तो हुँदो रहेछ।
सिस्नोले नपोलाउँ दिदी, पानीमा हात हाल्यो कि चर्याउँछ फेरि। निङ्ग्रो कति राम्रो ल्याइदिनु अहिले निङ्ग्रो पाइन्छ? लु हेर्नु त यो कति राम्रो निङ्ग्रो यहाँ।
यहाँ हेर्नु, त्यो मटर कोसा, उ त्यो धनियाँ, धनियाँ दाना, घिउ
त्यो धनियाँ दाना, मटर कोसा, घिउ। ए हुन्छ, यो निङ्ग्रो यति राम्रो निङ्ग्रो कहाँ खोजेर ल्याउनु? के लिएर आउनुभयो अरे तपाईँले?
झग लिएर आएँ, झग
के अरे झक भन्नुहुन्छ, फसेललाई झक भन्नुहुन्छ फेरि।
फचेल।
यतातिर झक भन्दो रहेछ नि त होइन?
अँ यहाँ भन्नु।
फसेल बोकेर हिँड्दै। साथीहरू सबैजनालाई नमस्कार, गुड मर्निङ। म चाहिँ यहाँ गाउँ घुम्दै यतातिर आएको छु। यहाँ चाहिँ एकजना दाइले बोलाएको बोलाइ गर्नुभयो, मेरो घरमा आउनु, मेरो घरमा भिडियो बनाउनु भनेर। अनि हामी यहाँ छौँ, भिनाजु र म। भिनाजु लिएर आउनु भएको छ मलाई चाहिँ। अब भिडियो भ्युज जान्छ जाँदैन आफ्नो ठाउँमा छ, तर उहाँले बोलाएको बोलाइ गर्नुभएको भएर भिनाजु र म गाउँ घुम्दैछौँ अहिले। बोको ठुलै छ क्या अब यता नि, गन्ध त कडै आयो त। देउली गर्नुहुन्छ उहाँहरूले?
देवाली गर्छ।
ए ऊ
म त बाख्रालाई अलिकति घाँस काट्नु जानु लागिरहेको।
ल
ए ल, उहाँले पो हामीलाई बोलाउनु भएको चाहिँ।
त
यो घर भर्खर बनाउनु भएको छ, यो बोका सोका पाल्नु भएको छ। यता लसुन खेती चाहिँ एकदमै प्रशस्तै हुने चाहिँ यहाँ लसुन खेती।
पारिबाट बाटो त्यो हो रोड,
हजुर, यो बाटोमा जोडिने होइन त्यो?
यो
हजुर, ठ्याक्कै घरमुनिबाट बाटो छ।
बाटो
यहाँ खसी पाल्नु भएको छ।
पिपल पनि
लसुन खेती पुरै, यो तलको पाटो त जति लसुन खेती रहेछ पुरै। अनि यहाँ एउटा नयाँ घर बनाउनु भएको छ। कस्तो राम्रो खुलेको दृश्य छ आज। अहिले बिहान यस्तो हुन्छ, बेलुका पानी परिहाल्दो रहेछ फेरि। हिजो बिहान नि यत्तिकै भएको थियो नि भिनाजु। यहाँ चाहिँ अर्का खसी नि रहेछन् फेरि।
यो लसुन यस्तो भयो हेर्नुहोस् न, यो लसुन चाहिँ
लसुन बारी जान्छ
ए लसुन त अनि पहेँलो भएछ त, के भयो?
अनि यो गइगयो नि, डाङडुङ भयो।
रोग लाग्यो है, रोग लाग्यो, के रोग लाग्यो?
आमामा, खसी त दामी दामी रहेछ नि त यहाँ त।
त्यहाँ त लसुन बारीमा रोग लागेको कुरो।
म होइन, ए खसी हेर्नुभयो उहाँले, ठिक छ।
ए खसी ससी पाल्नु भएको रहेछ, गत्तिला खसी रहेछन्।
हजुर
अलिक तर्सिने। ए लुर्के पो रहेछ त खसी त, यता झुन्डेको छ त खसीमा फेरि।
हजुर, त्यो एउटा खसीको चाहिँ अलिक लुर्काना जस्तो छ।
ए कस्तो हो फेरि, कानमा नि डबल कान हुन्छ क्या खसीको?
यो लुर्काना हुँदछ हेर्नु हजुर है। मेरो चाहिँ घर यही हो।
हजुर।
यसको सिर्जना खड्का भनेको चाहिँ छोरीको चाहिँ यहाँ छ फोटो।
हजुर,
त्यो चाहिँ अहिले 500 पैसा हाल्ने त्यो हो कि भने हामीले हेरेको।
ए उहाँ हुनुहुन्न रहेछ क्या अरे?
ए यहाँ हेर्नुहोस् न, फिनल्यान्ड छिन् है,
ए होइन होला त्यसो भए, नेपालबाटै होला।
यो फोटो यो
फिनल्यान्ड हो यो,
ए होइन त्यसो भए उहाँ
होइन
अहिले हेरेको।
होइन।
अहिले बाहिर हो यो। अब मेरो खासै नाम चाहिँ भनौँ न, मेरो नाम चाहिँ लीलाबहादुर खड्का। यो परिचयलाई अलिक बढी मात्रामा धेरैले चिन्छन् गुम्मा भनेर।
गुम्बा? अनि त गुम्मा?
गुम्मा, गुम्बा होइन, गुम्मा, गुम्मा भनेर चिन्।
ए गुम्बा भनेपछि त फेरि अनि शेर्पा गुम्बा भयो फेरि।
गुम्बा र गुम्बामा फरक छ नि हजुर।
हजुर
आदि म र ब, आदि बमा फरक छ नि त।
गुम्बा होइन, गुम्मा,
हजुर हजुर, गुम्मा गुम्मा
गुम्मा, गुम्मा हो। अनि यहाँ डक्टर गरिसक्यो, यो खोल्नु न।
गुम्मा भनेको नि गुम्बा भएको।
हुन्छ। अब झरौँ तलतिर के भएछ तपाईँको यहाँ लसुन खेतीको चाहिँ देखाउनै पर्ने भयो भन्नुहुन्छ।
हजुर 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 हजुर, मेरो लसुन खेती अलिकति चाहिँ यहाँ बिग्रियो
होइन, लसुन खेती बिग्रेछ,
हजुर। अनि यहाँ यस्तो भयो हजुर,
लसुन खेती साह्रै बिग्रियो भन्नुहुन्छ। के रहेछ त लसुन खेती भनेर म लसुन खेतीतिर जाँदैछु। लसुन खेती त यहाँ त धेरै गाउँैभरि लसुनै खेती कि पुरै पुरै लसुन खेती मात्रै। यताबाट जानु पर्यो है, मैले नि गर्ने चाहिँ केही होइन।
तपाईँको लसुन खेती के भयो भने मैले 52बाट स्टार्ट गरेको।
हजुर
अनि मैले तपाईँको जाने यो हेर्नुहोस् न, अहिले जाने यो अहिले 2 वर्ष जस्तो लगभग भयो उयसको रोग लाग्यो।
हजुर,
अनि मैले चाहिँ अब म यो पार्टीगत हो अथवा के हो, म चाहिँ यो टोलमा फिट्टो एक्लै पनि छु।
अनि यहाँ अनि गर्न थालेँ।
कस्तो हो त्यसरी
ए सुकेछ है, के भएको यो?
गरिसकेपछि तपाईँको यता सुन्नुहोस् न, अहिले यहाँ लसुनको पोटी चाहिँ करिब करिब यस्तो यस्तो हुन्थ्यो,
राम्रो खेती हुन्छ।
लिएर यहाँ आउनु न, हेरौँ एकचोटि।
एक दुईवटा लिएर त उखालेर हो
टाढाबाट खासै देखिँदैन,
अहिले लसुनमा माटो लाग्ने र हो यस्तो हुन आँट्यो, यो खालको हुन लाग्यो।
मऱ्यो।
अलि वर आउनु त।
अनि यो कृषि भेटनेरी वार्डलाई चाहिँ नि पालिकामा चाहिँ नि मैले केही गरेँ, वार्डलाई चाहिँ धेरै कुरा गरेँ, पालिकामा नै गरेँ, उनीहरूले वास्ता राखेनन्।
यहाँबाट लिएर मऱ्यो।
अब करिब करिब चाहिँ यो हाम्रो चाहिँ लसुन उखाल्ने भनेको चाहिँ तपाईँको चाहिँ वैशाख लाग्छ, यो अहिलेबाट चाहिँ यस्तो हुन थाल्यो।
यसो जेठमा
ए
यो लसुन असोजको अन्तिम कार्तिकबाट स्टार्ट गर्ने हो हामीले। अनि यस्तो भइसकेपछि धेरै कृषक भनौँ न हामीलाई चाहिँ धेरै डुब्यो भनौँ न। अब यहाँ गयो वार्ड पालिकालाई धेरै मैले जानकारी दिएँ, वास्ता गरेन उनीहरूले। अब तैँले गरेको खेती तँलाई के मतलब भने जस्तो गरे होइन। अनि हामी यस्तो धेरै मार्कामा छौँ। अब अहिले आउने सरकारले चाहिँ अब हामी अब भर्खरै सरकारै बनिएको छैन, भोलि चाहिँ केही हुन्छ कि भन्ने आशामा पनि छौँ, आशामा धेरै छौँ।
हजुर हजुर।
यो अब सुन्ने धेरै दर्शकहरूले चाहिँ पनि यसलाई जानकारी राख्ने पनि, अब यो कृषकहरूलाई चाहिँ अब यति मार्का रहेछ, भोलि दिनहरूमा यस्तो नहोस् भन्ने हाम्रो चाहिँ नि सबैले गर्दा अब यहाँ धेरैको छ। मेरो यस्तो भएर आयो। पहिलो सुरुवातमा चाहिँ लसुनको उत्पादन के अरे खेती गर्ने नै मै हुँ यहाँ, पहिल्यै म सुरुवातमा हेर्नु।
कृषि प्रधान देशमा यस्तो छ हालत।
ए
मेरो श्रीमती चाहिँ बाब्रेमा थिइन्, उसले चाहिँ कृषिमा केही उ गरेको छ र उसले चाहिँ थोरै बिउ ल्याएर चाहिँ यहाँ सुरु गर्दा मैबाट हो।
हजुर हजुर। तपाईँबाट सुरु भएको लसुन खेती?
अनि यहाँ चाहिँ नि अति नै थोरै ल्याएर चाहिँ नि पहिला हामी लसुन रोप्थ्यौँ।
ए
यो मार्बु कुमार मार्बुको मान्छेले चाहिँ नि त्यहाँ तपाईँको प्याज लसुन सुर्ती यहाँ ल्याउँथे, यहाँ ल्याएर चाहिँ हामीले किन्थ्यौँ।
बेचेर बेच्थे।
अनि मेरो श्रीमतीले त्यो बाब्रे गाविसबाट चाहिँ नि उसले चाहिँ ल्याएर चाहिँ थोरै रोपेर लसुनको पात चुडा लिएर जाउँ हामी टिपेर खाँदाखेरि पोटी नलाग्ने रहेछ। अनि उसले चाहिँ यहाँ थोरै रोपेर चाहिँ नि देखाइने त्यो ठुल्ठुलो पोटी, त्यही संसार गर्दा गर्दा मिल्यो बिउ धेरै दिएर चाहिँ यहाँ धेरै नै उत्पादन भयो।
ए ए अहिले
अहिले आएर चाहिँ म यो ठाउँमा गएँ
18 वर्ष जति भयो यो लगाएको।
18 वर्ष भयो है हजुर।
भयो। अनि अहिले यस्तो हो, यो माटोलाई अमिलो पान अथवा के रोग लाग्यो के हो हेर्नुहोस् न।
माटोलाई केही पनि भएको छैन।
अब यो गयो, हामी धेरै गयो
माटोलाई केही भएको छैन,
माटो
तपाईँको यति करिब
लसुनलाई लागेको हो।
लसुन लाग्यो।
करिब एक रोपनी लगभग होला। यसमा चाहिँ मैले चाहिँ नि 50-60 हजार यो घर बस्यो भनौँ न 2 रुपियाँ।
एक रोपनी बढी छ नि, 2 रोपनी 3 रोपनी छ, 2 रोपनी 3 रोपनी लागेको छ।
यो तपाईँको चाहिँ नि 50-60 हजार पहिला लिन्थेँ। अहिले त नि हेर्नुहोस् यो यसो छेर्के फेर्के यो रोग आएर यस्तो भयो हजुर। यसले गर्दा हजुर अहिले
कति वर्षमा कतिको बेच्नुहुन्छ? कतिको?
60-70 हजारको बेच्छ।
60-65 बेच्थेँ, अहिले त गइगयो नि, अहिले डाङडुङ गयो।
ए ल ठिक छ।
गयो।
यो खसी दुई किसिमका छन् हेर्नुहोस् यहाँ, एउटा यस्तो, एउटा उ त्यो त अलिक तर्स्यो क्या, त्यसको चाहिँ घाँटीमा लुर्की झुन्ने खायो कि लुर्की लुर्की। ए गहना लगाएको खसी छ। अब यहाँ राम्रा खसी रहेछन्, खिच्न जाउँ भनेको तर्सिँदा रहेछन्। खसी पाल्ने ठाउँ गजब रहेछ कि यो चाहिँ, राम्रो लाग्यो मलाई। ल
अब यो उतापट्टि सामानहरू अब यसो हुँदैछ। अब कलर हटाएर
ठिक छ ठिक छ। ए राम्रो गर्नुभएको रहेछ ल।
गर्दैछु।
राम्रो फिनिसिङ गरेको छ, राम्रो फिनिसिङ,
फिनिसिङ भइसकेको छैन हजुर।
फिनिसिङ राम्रो रहेछ, राम्रो।
काठहरू चाहिँ राम्रो राम्रो
काठ के का काठ हो नि?
काठ ठिङ्ग्री कोप्रे
ठिङ्रे क्या?
यो एकदम लेखबाट ल्याएको अहिले 2-3 वर्ष हो। अहिले चाहिँ केटाहरू मैले नमानेको। अहिले यो चाहिँ कार्पेट सार्पेट यो आफैले हो जम्मै, यो काबिला
बनाएको
आफैले बनाएको?
आफैले।
ए तपाईँले बनाएको डमरू हो यो?
अब यो अझ राम्रो यो छाला चाहिँ नि घोरालको।
के को छाला हो त्यो?
गोरलको
घोरलको छाला?
अब यो चाहिँ मैले किनभने यहाँ काठ अस्थायी रूपमा छ, यो काठले घोच्छ, यो काठले पनि राम्रो छ, यसरी राम्रोसँग बस्छ यो छ
ए खतरा बनाउनु भएको छ त नि। त्यो बिचमा पुवाल हुन्छ होइन कि के हुन्छ त्यहाँ?
हजुर।
त्यो उसको खोक्रो।
बिचमा खोक्रो हुन्छ, खोक्रो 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 छ खोक्रो।
अब शङ्कर कति सानो ल्याउँदैछ शङ्कर पनि
यो अब यो अहिले चाहिँ नि मौरी पालनको अलिकति उ गरिरहेको छु मैले। मौरी म धेरै उ गर्छु। घारोहरू आफै म यो आधुनिक घारोहरू म आफै बनाउन हेरेर नै सुरत गरेर मैले बनाएको छु। अब अहिले चाहिँ किनभने त्यसमा मौरी हाल्दैछु म, यहाँ माथि लगिरहेको छु मैले, यहाँ म यहाँ ल्याउनु सक्छु अहिले।
ए होइन नल्याउनु, मौरी घार त अब त्यो देखिरहेको कुरा हो, बनाउनु भएछ राम्रो भयो।
होइन त्यसमा मौरी छैन अहिले, आफूले मैले बनाएको चाहिँ।
ल ल ठिक छ, ल ठिक छ ठिक छ ल।
प्याजबारी।
आम्मामा, यहाँ चाहिँ फेरि मुढा लडाएर मुढा लडाएर रुख काटेर आम्मामा यस्तो छ कि यहाँ हेर्नु न, साध्यै छैन कि काउसु घारीमा।
लडाउनु पर्छ अनि लाम पाइला गरौँ यहाँ चाहिँ
ए हो होइन, यहाँ हुनुहुन्छ है, त्यसै त लडाउनु हुन्न नि त, हेरेर लडाउनुहुन्छ होला नि।
मुढा मान्छे लडाउनु नपाइने त है।
अँ मुढा पो लडाउनु त मान्छे लडाउनु त पाइँदैन नि त।
भनेरै लडाउँछ नि।
मुढा लड्ने बेला भएको छैन नि माथिबाट। तपाईँहरू यतै हुनुहुन्छ त ढुक्कै छ।
फेरि हुन्छ अनि।
ए होइन, यो उचाल्न त सक्नुहुँदछ तपाईँहरूले त। हैट, मान्छे यत्रो बलियो, यत्रो बलियो मान्छे त मैले भेटेको छैन ल। हो
पटक्क पल्ट्यो अनि त्यहाँबाट
हो है, ऊ
चिसो मुढा उचाल्नु पर्ने है, गाह्रो त गाह्रो हो नि।
बेलुका त ज्यान दुखेर अनि चिरिप्प होला नि कि छैन?
खै राम्रो होला के, राता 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 भइरहेछन् झन् त्यो भित्रबाट।
हामी मासतिर खाना खाएर आउँदा यहाँ यस्तो भिनाजु नि खाना खाएर छिटो आउनुभएको, भिनाजुले पुरै
भिनाजु नि खाना खाएर आइसक्यो त, छिटो आइसक्यो। त्यो भित्र किचनमा सुकाएको चाहिँ हो भिनाजु हिजो, त्यो चाहिँ हो। यति हो त, अरू बोरा
अनि लै पञ्चायत काल सुरु भयो त्यति बेला त अन्तिम 25
मलाई दुई आँखा दिन्न।
ए एक आँखा मात्रै दिन्छु म त,
सालसम्म त हो नि।
म होइन दुई आँखा उथ्यो उथ्यो,
एकखेप सभापति, पहिला सभापति
होइन त्यो त
म आफै तात्छु के,
पनि रहेछ नि काङ्ग्रेसको मामले
मिठो छ, अरूलाई दिएर कहाँ हुन्छ र,
म आफै तात्छु के,
सभापति बनाएको।
आफै खाने हो भने त।
म आफै तात्छु के, म त आफै तात्छु के, दिन्न।
कसरी दिदीले मलाई तासेर दिएछ थियो।
कस्तो मिठो छ, लोभ लागिरहेछ आफूलाई।
हो यसको दुई आँखा दिनु त,
के दाँतले तास्ने आमै,
दाँतले उखु खाने दाँतले हो मलाई त।
अलि माथिबाट
यहाँ सकिँदैन कि
सकिन्छ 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 दिदी, त्यो नकाट्नु नकाट्नु, यता चाहिँ काट्नु हो त्यहाँबाट।
हो,
यसै फाल्ने हो भिनाजु मुन्तिर।
यो त हो
हो, हुँदै हो।
त्यति मल हुन्छ, त्यति उम्रिन्छ, त्यति उम्रिन्छ,
नि, के भयो यहाँ केही बाली लाग्दैन नि के हो
म त
उम्रिरह नि त्यति।
उम्रिन्छ नि कुहिने चाहिँ हो।
त्यसरी त खान सकिन्न।
कति वर्षपछि उखु खाएँ मैले त, धेरै वर्षपछि।
कुन यो हावा लगायो भने त हुर्र उड्थ्यो होला नि,
हावै लागेन कि,
त्यसैको पर्यो।
हावा लाग्दिएको भए त गजब हुन्थ्यो नि।
अन्त
कति बेर कुरेर बस्नु फेरि।
त्यही त भने यति छ, बेरो बेरो पो भयो, धुसुन र फुस्कुन भइयो बरु।
अरू भेटिहाल्छ त्यो भेट्यो। यो कुकुरको आवश्यक चाहिँ छ तर।
तर चिउरा हो यो, तर चिउरा यस्तो छ भैँसीको तर लपक्कै छ क्या। साह्रै मिठो। के लिएर आउनुभयो अरे तपाईँले?
झग लिएर आएँ, झग
के अरे झक भन्नुहुन्छ, फसेललाई झक भन्नुहुन्छ फेरि।
फचेल
यतातिर झग भन्दो रहेछ नि त होइन।
यहाँ भन्नु
फसेल बोकेर हिँड्दैछु दिदी, झक झक भन्नुहुन्छ फेरि। सिस्नो टिप्नु हिँडेको। आज हामी सिस्नो र च्याख्ला खाने झकमा हालेर।
खै यता
एउटै चिजको नाम पनि ठाउँ हुन्छ। हजुर यसमा सिस्नो सिस्नो हाल्ने भनेर हिँड्दैछौँ। ए दिदी झक बोक्नु, मलाई फसेल अप्ठ्यारो भयो, अझ झक बोक्नु।
यहाँ खालि व्यवस्था भन्नुहुन्छ कि अनि थाहा भएन। अनि
यहाँ दिदीले चाहिँ सिस्नो टिप्दै हुनुहुन्छ, म चाहिँ दिदीको पछि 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 लागेको छु के के खान पाइन्छ भनेर, एकछिन पनि छोडेको छैन। आज सिस्नो पकाउने भनेर यस्तो जरिला काँडा भएको लगिहाल्नु भयो देखेर।
सिस्नो पकाउने भनेको आज
कसको बारी हो? गाउँमा त खासै गाली गर्नु हुने, जसको बारी भयो नि गाली गरिहाल्नु भयो नि, एउटा दुइटा मात्रै खाएको भनौँ ल, खाना चाहिँ एक माना जति खान्छु अब। यसरी लुकेर खानुपर्छ क्या।
भनेको सिस्नो खाने हो त भाइ,
सिस्नो त खाने भनेकै आएको हो दिदी,
मिठो भयो भने हामी मात्रै खाने, मिठो भएन भने सबैलाई बाँडेर खाने।
होइन?
मिठो हुन्छ हिजोआजको क्या, मिठो हुन्छ।
गजबै हुन्छ नि यो त,
मलाई सिस्नो खानु मन लागिरहेछ, हाम्रो त कोही मिल्दैनन्, म मात्रै हो खाने, एक्लैलाई चाहिँ अलि अल्छी लाग्ने।
मिठो हुने चिज पो त। ए
अलिअलि पोली हेरौँ त भाइ कस्तो हुँदो रहेछ।
सिस्नोले नपोलाउँ दिदी, पानीमा हात हाल्यो कि चर्याउँछ फेरि।
जाने।
ओ भाइ भन्नुहुन्छ दिदी, किन भाइ खोज्नुभयो त नि? भाइ तपाईँकै घरको छेउतिर आइसकेँ, ओ भाइ भन्नुहुन्छ।
त्यसरी टिप्दै भने भएदेखि एक डोको टिप्दै हाल्थेँ नि म।
सिस्नो होइन अहिले खानु पऱ्यो भनेर नि, खाउँ खाउँ लागेर नि दिदी। ए के अनि झोला बोकेर आउनुभएको दिदी?
यो घिउलाई चाहिँ प्लास्टिक हालेर प्लास्टिकले बेर्नु।
हजुर, के ल्याउनु भयो अनि यो?
यहाँ हेर्नु, यो तपाईँले लान ल्याइदिएको, केही दुःख भएको छैन।
किन ल्याउनु भएको यो अनि? ए यस्तो दुःख नगर्नु न दिदी, यस्तो नगर्नु न।
यहाँ हेर्नु, यो गुन्द्रुक होइन, यो निउरो हो, यो
आहा लु हजुर, गुन्द्रुक निङ्ग्रो कति राम्रो ल्याइदिनु भएको छ नि। अहिले निङ्ग्रो पाइन्छ?
पाइन्छ नि। ऊ त्यो यहाँ हेर्नु न, त्यो मटर कोसा, ऊ त्यो धनियाँ दाना, यो घिउलाई चाहिँ प्लास्टिक हाल्नु है।
लु हेर्नु त यो कति राम्रो हो निङ्ग्रो यहाँ। त्यो धनियाँको दाना, मटर कोसा, घिउ। ए हुन्छ हुन्छ, यो निङ्ग्रो यति राम्रो निङ्ग्रो कहाँ खोजेर ल्याउनु भने? ए दिदी केलाई दुःख गर्नुभएको यो?
लु लानु, म त पुर्याउन हिँडेको, तपाईँ यहाँ आएपछि म जाँदिनँ क्या, मेरो घरमा पाहुना नि छन्।
केलाई दुःख गर्नु? ए पाहुना हुनुहुन्छ?
अहिले सिँगरबाट आएको छ।
यो त म लगिहाल्छु, तर किन दुःख गर्नुभएको त यो अनि?
दुःख भएको छैन मलाई केही, म भाइको म भेटेर आउँ भनेर हिँडेको।
ए यस्तो दुःख।
निउरोको फोटो खिचेर लानुहोस्।
ए यहाँ निङ्ग्रोकै खिचिरहेको छु। यस्तो राम्रो निङ्ग्रो टिपेर ल्याइदिनु भएछ नि, के हेर्नु त है।
अनि सिस्नो लानुहुन्छ भने म टिपिराखिदिन्छु।
सिस्नो लाने होइन, खाने मात्रै। आज यहाँ खाने, सिस्नो नलाने।
ए दुःख हुँदैन मलाई त, तपाईँहरूलाई पो दुःख, मलाई त किन दुःख हुन्छ।
दिदीलाई कति दुःख दियौँ नि हामीले है, कठै। हामीलाई के दुःख हुन्थ्यो र दिदी।
हालखबर ठिकै छ।
उसले त अब हाल्ने भयो कि मनपरी भयो त मनपरी आफै भएर हुन्छ नि। मकै पनि भुटेर ल्याएको छ।
भुटेर ल्याउनु भएछ खानु।
ओहो, यति म यति
गाडी आइसक्यो?
आइसक्यो।
ट्याक्क गाडी आइपुग्दो चाहिँ यति बेला।
मलाई चिनेको छ नि पोल्दैन नि छैन। हजुरहरू समय हेर्नु त कस्तो मजाले पोल्छ। समाउनु त।
हैट, सिस्नो समाउनु हुँदैन दिदी,
ए म समाउँछु, पोल्दैन त।
दिदी न होस् होस्।
ए
झ्याप्पै आइसरी हात हालेर समाउनु न अनि। त्यो पातमा त मैले समाइहाल्छु नि,
समाउनु त छिटो छिटो गरेर, छिटो छिटो गरेर।
पातमा त समाउँछु। फेरि कसैले आयो एक बट्टाइ घिउ, माथिबाटै घिउ लिएर आइदिनु भएको छ। ल गाउँभरि भिडियो खिच्न आएको मान्छे गाउँभरि घिउ कलेक्सन गर्दै बसेको छु। ल सिस्नो पकाउने जिम्मा मेरो छ। अब कस्तो पकाउँला, के पकाउँला र कस्तो खुवाउँला भने जस्तो भइसक्यो। अहिले घरमा कोही घरबेटीहरू कोही हुनुहुन्न, आफै चुल्हाभित्र छिरिएको छ, पकाइएको छ, खाइएको छ। च्याख्ला चाहिँ पाकिसक्यो, एकछिन पकाएपछि मरमसला हालौँला, फिर्के लाउनुपर्छ फेरि, यत्तिकै पाक्दैन यो।
एकछिन पाकेपछि फेरि लाउने, फेरि फेरि लाउने, ठिकै हुन्छ। आएको छ नि बढाउँ कि क्या हो अलिकति।
सिस्नो करिब करिब पाएको अब हाम्रो।
त छैन होला है।
हेरेको छैन।
खाउँ दिदी, खाउँ।
थप्नु पऱ्यो भने चम्चाले खाएको सिस्नो आफै हालिहाल्छु।
त्यसो भए मलाई झन्डै झन्डै त्यति भए पुग्छ पनि।
म त सिस्नै मात्रै खाउँ जस्तो भयो,
मलाई पनि।
खानुपर्छ।
साह्रै मिठो भयो।
यति छिट्टै खाएको छ, 2 घन्टा गफ लाएर बस्नुपर्छ।
यहाँको काँडा भएको सिस्नो मिठो हुन्छ।
हिजो 10 बजी जाँदा त भयो।
हजुर, जति झरिलो भयो त्यति मिठो होला सिस्नो त, होइन भिनाजु?
निकाल्नु मैले नखाने।
हो, झरिलो सेतो चाहिँ मिठो हुन्छ, कालो अलिक कम।
ए
सिस्नो दुइटा हुन्छ नि, सेतो र कालो हुन्छ।
कालो चाहिँ मिठो,
कालो नमिठो, सेतो मिठो।
सेतो मिठो।
काँडा बढी भएको र सेतो।
भाइलाई अलिकति राख्नु अनि खाउँ क्या हो म।
अलिक डाडो हालिदिनु।
अब हाल्नै खाउँ नपुगे। ल खाउँ, ल खाएँ मैले पनि।
कस्तो मिठो भएको सिस्नो है, साह्रै लर्र भयो नि यो, ताजा भएर कि विशेष।
साह्रै मिठो भयो।